थिए।
जुन न्युज हाल्नुभयो नि हजुरले, जसको न्युज हाल्नुभयो एलिजेको, उसको हस्बेन्ड बोलेको म।
के न्युज छ? म पनि बाहिर थिएँ भाइ, भर्खरै आएको, मलाई थाहै छैन।
त्यही त हजुरले यो के हो यस्तो दाइ यार, पाकिस्तानको त्यो उसलाई अब निगरानी रे यो त्यो, हजुरलाई कसले भन्यो यो अनावश्यक कुराहरू? मान्छेको मेन्टल टच हटाएर पनि के गर्नुहुन्छ त ल भन्नुहोस् त, यो हालेको चाहिँ किन?
हटाइसकेँ मैले रे। खै मलाई थाहै छैन, म भर्खर आउँदैछु भन्दैछु, म विदेशमा थिएँ म।
अनि हजुर विदेशमा होइन, हजुरको होइन रे यो न्युज त हजुरै चलाउनु हुँदैछ।
हो, मेरो हो, मेरो हो भाइ, मेरो हो।
अनि यस्तै मान्छेलाई मेन्टल टर्चर हुन्छ, मान्छेलाई यता के रोग भइरहेको हुन्छ, नहाले भयो भने यता मान्छेले के के कुरा गर्छ हजुर थाहा छ?
हटाइदिन्छु भनेर बाबु सम्झाउनु हटायो भइछ नि मैले। मैले हटाइदिइसकेँ, सबै हटाइदिइसकेँ त्यो।
अनि हाल्नु चाहिँ किन त हटाउनु भए? सत्य हाल्नुहोस् न ल, सत्यको रिसर्च गरेर हाल्नुहोस् त ल।
ल ल, अब हाल्छ नि भाइ, अब हाल्छ नि, म थिएन भन्दैछु त भाइ। अब म किन तपाईँले हटाइदिनु
यो अनावश्यक चिजहरू हालेर दुनियाँले यता हामीलाई यत्तिकै त यता खेदो खन्न हुन्छ, त्यही माथि यस्तो अनावश्यक कुराहरू हालेर गर्नुहुन्छ?
त्यो मैले हटाएपछि के हाल्छ कि भोलि खण्डन लेखिदिउँला नि, के रहेछ भाइ?
हजुर रिसर्च गरेर लेख्नुहोस् न त, के पाकिस्तान उसको इन्डिपेन्डेन्ट डेमा पाकिस्तान एम्बेसी गएर
ल ल ल, म बाहिर थिएँ भन्दैछु त भाइ, म 2 महिना बाहिर थिएँ कि भर्खर आज मात्रै आउँदैछु।
ल भोलिको दिनमा म पनि हजुरको जे पाए त्यही लेखेर यताउति गरेर म पनि बाहिर थिएँ भनेर भन्नुहुन्छ?
भोलि त्यो नखोज्नुहोस् भाइ, मैले सरी भनिसकेँ।
न्यु खोजेको होइन दाइ, यता मेरो बुढीको मेन्टल हेल्थ हजुर थाहा छ?
मैले भर्खर भाइ मलाई भने त म भर्खर आउँदैछु नेपालमा, त्यसो नगर, मलाई हटाइसकेँ न्युज मैले।
अनावश्यक अनावश्यक कुराहरू यार जहिले पनि रिसर्च गर्नुहोस् न दाइ यार, रिसर्च गर्नुहोस् न, हजुरसँग त छ त यत्रो न्युज चलाउनु मान्छेहरू यार।
ल ल भाइ, ठिक छ, भइहाल्यो, हुन्छ भाइ। ल ठीक है, निकाल देंगे, सरी बोल देंगे, ठीक है ठीक है।
निकाल देंगे, सॉरी बोल देंगे।
भयो नि हजुरले जसको न्युज हाल्नुभयो एलिजेको, उसको हस्बेन्ड बोलेको म।
के न्युज छ? म पनि बाहिर थिएँ भाइ, भर्खरै आएको, मलाई थाहै छैन।
त्यही त हजुरले यो के हो यस्तो दाइ यार, पाकिस्तानको त्यो उसलाई अब निगरानी रे यो त्यो, हजुरलाई कसले भन्यो यो अनावश्यक कुराहरू? मान्छेको मेन्टल टच हटाएर पनि के गर्नुहुन्छ त ल भन्नुहोस् त, यो हालेको चाहिँ किन?
हटाइसकेँ मैले रे। खै मलाई थाहै छैन, म भर्खर आउँदैछु भन्दैछु, म विदेशमा थिएँ म।
अनि हजुर विदेशमा होइन, हजुरको होइन रे यो न्युज त हजुरै चलाउनु हुँदैछ।
हो, मेरो हो, मेरो हो भाइ, मेरो हो।
अनि यस्तै मान्छेलाई मेन्टल टर्चर हुन्छ, मान्छेलाई यता के रोग भइरहेको हुन्छ, नहाले भयो भने यता मान्छेले के के कुरा गर्छ हजुर थाहा छ?
हटाइदिन्छु भनेर बाबु सम्झाउनु हटायो भइछ नि मैले। मैले हटाइदिइसकेँ, सबै हटाइदिइसकेँ त्यो।
अनि हाल्नु चाहिँ किन त हटाउनु भए? सत्य हाल्नुहोस् न ल, सत्यको रिसर्च गरेर हाल्नुहोस् त ल।
ल ल, अब हाल्छ नि भाइ, अब हाल्छ नि, म थिएन भन्दैछु त भाइ। अब म किन तपाईँले हटाइदिनु
यो अनावश्यक चिजहरू हालेर दुनियाँले यता हामीलाई यत्तिकै त यता खेदो खन्न हुन्छ, त्यही माथि यस्तो अनावश्यक कुराहरू हालेर गर्नुहुन्छ?
त्यो मैले हटाएपछि के हाल्छ कि भोलि खण्डन लेखिदिउँला नि, के रहेछ भाइ?
हजुर रिसर्च गरेर लेख्नुहोस् न त, के पाकिस्तान उसको इन्डिपेन्डेन्ट डेमा पाकिस्तान एम्बेसी गएर
ल ल ल, म बाहिर थिएँ भन्दैछु त भाइ, म 2 महिना बाहिर थिएँ कि भर्खर आज मात्रै आउँदैछु।
ल भोलिको दिनमा म पनि हजुरको जे पाए त्यही लेखेर यताउति गरेर म पनि बाहिर थिएँ भनेर भन्नुहुन्छ?
भोलि त्यो नखोज्नुहोस् भाइ, मैले सरी भनिसकेँ।
न्यु खोजेको होइन दाइ, यता मेरो बुढीको मेन्टल हेल्थ हजुर थाहा छ?
मैले भर्खर भाइ मलाई भने त म भर्खर आउँदैछु नेपालमा, त्यसो नगर, मलाई हटाइसकेँ न्युज मैले।
अनावश्यक अनावश्यक कुराहरू यार जहिले पनि रिसर्च गर्नुहोस् न दाइ यार, रिसर्च गर्नुहोस् न, हजुरसँग त छ त यत्रो न्युज चलाउनु मान्छेहरू यार।
ल ल भाइ, ठिक छ, भइहाल्यो, हुन्छ भाइ। ल।